Guys, good morning, namaste, welcome back to my channel again, welcome to my vlog. म चाहिँ बिनु सिन्जाली मगर अनि म चाहिँ पोका बोकेर काममा जाँदैछु। अनि आज चाहिँ हो मेरो birthday, happy birthday to me, November 7। अनि कार्तिक 21 गते चाहिँ मेरो बर्थडे हो। अनि म काममा जान लागेको। अनि भिडियो चाहिँ यत्तिकै ऱ्यान्डमली स्टार्ट गरेको, I don't know के गर्छु कसो गर्छु, त्यत्तिकै जस्ट मेरो बर्थडे भएर मैले भिडियो स्टार्ट गरेको के, किन भन्दाखेरि बर्थडेको हल्का फुल्का गरौँ न भनेर। मम्मी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ माथि, दिदी उता ट्युसन पढाउन गएको छ। अनि म चाहिँ अब काममा जान लागेको। Let's go to my work place. So stay tune guys, म गएको ल। सो गाइज, म चाहिँ काममा पनि आएँ। अनि काममा आएर कम्प्युटरहरू अन गर्न थालेको छु, ढोका सोका खोलेर। अनि हाम्रो अङ्कल चाहिँ पहिले आउनुभएको थियो। अहिले चाहिँ हाम्रो काम चाहिँ सुरु भएको 11, मतलब म आएको चाहिँ 11 गतेबाट हो। अनि पानी खाऊँ न थोरै। अनि यहाँ अफिस खुल्ला, पुरै मान्छेहरू आउनु थालेको चाहिँ हिजोबाट। अनि यतो दिनसम्म चाहिँ म र अङ्कल मात्रै थियौँ। अनि अब आइतबारबाट चाहिँ सबै स्टाफ आउँछौँ। सो मेरो दिनको सुरुवात चाहिँ काममा यसरी हुन्छ, कम्प्युटर ओपनिङ गरेर। तर अहिले चाहिँ त्यस्तो उसहरू भएको छैन नि त, हिजोबाट हल्का भएको। अनि यताउता चाहिँ आफैले गर्न परेको छ। हजुर, त्यही हो गाइज। हाम्रो अङ्कलले चाहिँ यहाँ भएर धस्काउनु थाल्नुभयो, स्टाफ नभएपछि के गर्ने होइन, नभएपछि के गर्ने होइन, खाउँ न के।
नदेखाइ नदेखाइ। ल ह्याप्पी बर्थडे।
अनि गाइज यस्तै छ होइन।
अनि त्यति
अब उहाँ रोहन अङ्कलले भाँडा माझ्न लाउनु भयो भनेर बुढीलाई फोन गर्दै हुनुहुन्छ, मतलब बुढीले फोन गर्नुभएको। अब भिडियो चाहिँ मैले त्यत्तिकै स्टार्ट गरेको, किन भन्दाखेरि आज मेरो बर्थडे भएर मलाई भिडियो स्टार्ट गर्न मन लाग्यो के। अनि मतलब ऱ्यान्डमली त्यत्तिकै केही पनि छैन, केही प्लान पनि छैन।
के म कहाँ भोलि बिहान म बेबी
अब बिहान काममा आउने भएर अघि भर्खर उठेको म, अनि यताउता केही गर्न पाएन। मम्मीलाई टिका लगाएर पैसा दिनु भनेको त भाँडा धस्काउँदै हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो।
काममा भएपछि यस्तै अहिले गर्छु मैले पख भाँडा माड्न लाग्यो।
तर म छोड्दिनँ, अहिले घर गएर जसरी भए पनि म पैसा लिएरै छाड्छु गाइज। फोन राखेर आउनु पर्यो गाइज।
के अरे
अब म भिडियो यहाँनिर राख्छु कि भोलि कन्टिन्यू गर्छु कि त अब घर गएर कन्टिन्यू गर्छु। Let's see के हुन्छ कसो हुन्छ। घर गएर भिडियो खै के गर्छु जे गर्छु म देखाइहाल्छु नि होइन। त्यति हुनु। सो गाइज, म चाहिँ हल्का फुल्का अलिकति मेकअप धेकअप धसेर कपडा लाएर रेडी भइदिएको। किन भन्दाखेरि मैले भनेको थिएँ ऱ्यान्डमली भिडियो स्टार्ट गरेको भनेर, तर कहाँ जाने प्लान भयो, के भयो, कसो कसो भयो होइन, बर्थडे ट्रिट दिनु पर्यो अरे। त्यही भएर म चाहिँ मेरो बर्थडे ट्रिट दिनको लागि लिएर जाँदैछु सबैजनालाई। सो अहिले म मम्मीहरूलाई पनि भेटाउँछु। स्टे ट्युन गाइज। अनि how do I look? Simple living, high thinking. Hello mummy, यता हेर्नु, मलाई ह्याप्पी बर्थडे भन्नु फेरि।
Happy birthday.
हामी हिँड्दैछौँ। यो चाहिँ भिडियो मम्मीले गरिदिनु भएको होइन, अनि यसरी आफूले गर्दाखेरि आँखामा नजिक आयो नि त, त्यही भएर अब हामी जाँदैछौँ। अब केक लिएर नि आउँदैछ अरे, अब के के हुन्छ वहीँ गएर थाहा हुन्छ। सो let's go together. अनि म वहीँ गएर भेट्छु अब। सो गाइज, हामी आइपुग्यौँ। रमाइलो क्याफे यही हो, यही बेलबासदेखिको यही हो। अनि म यहाँ छु, अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ। कस्तो फिल भइरहेछ मम्मी?
थकाइ लागेन, जङ्गल गएर आएको, हिँड्न सकेको छैन यहाँ।
ए हो हो, बाफ्रे बाफ। सो गाइज यही हो, हामी आइपुग्यौँ।
사랑을 했다. 우리가 만나 지우지 못할 추억이 됐다. 볼만한 멜로드라마 괜찮은 결말 그거면 됐다. 널 사랑했다. 우리가 만든 love scenario 이젠 조명이 꺼지고 마지막.
अनि गाइज, हामी चाहिँ यहाँ बसिरहेको थियौँ अर्डर दिनको लागि। अनि मैले मम्मीलाई मम्मी कस्तो देखिन्छ भनेर सोद्धाखेरि लिपस्टिक अलिक गाढा भयो अरे। अनि मैले चाहिँ भने यो लिपस्टिक गाढा होइन, लिप ग्लस लगाएको भएर यस्तो चिल्लो देखेको। गाइज, केक आयो मेरो, मैले हेरेको छैन अहिलेसम्म, हेरेको छैन मैले केक। Let's see है त।
खोल्न यसरी।
भन्नु नि त happy birthday, happy birthday to you.
ड्याडीले आ गर्नु रे वा। ड्याडीलाई।
हाँस्नु भएको रे।
अनि गाइज मैले चाहिँ ड्याडीलाई भिडियो कलबाटै केक खुवाएँ, रमाइलो भएको थियो यति बेला। अनि मम्मीलाई खुवाइदिएँ केक। अनि मम्मी पछि अर्को भनेको दिदी थियो, अनि दिदीलाई मैले खुवाइदिन लागिरहेको थिएँ कि यति नै बेला हाम्रो अर्डर पनि आयो। पोर्क मोमो र बफ मोमो हामीले मगाएको थियौँ। अनि मैले दिदीलाई केक खुवाएँ, अनि दिदीले पनि मलाई खुवाए। अनि त्यसपछि पालो भनेको भाइलाई, अनि मैले चाहिँ भाइलाई खुवाउन लागेको थिएँ। अनि त्यसलाई आफूलाई पनि देखाउन पऱ्यो अरे कि खाएको, त्यही भएर आफूलाई देखाएको छ। अनि हामी चाहिँ यसरी नै सेलिब्रेट गरिरहेको थियौँ, रमाइलो भइरहेको थियो। अनि हामीले सबैजनाले थोरै थोरै केक डिजर्टको रूपमा खायौँ। अनि केक चाहिँ एकदम मिठो थियो, मिठो त हुन्छ नै गुलियो, अभियसली I love गुलियो। अनि यो चाहिँ पोर्क मोमो, अनि यो चाहिँ बफ मोमो। अनि मम्मीले भाइलाई खुवाइदिँदै हुनुहुन्छ केक। अनि यो चाहिँ भाइको लागि बर्गर पनि आएको थियो। अनि त्यसमा आएको फ्रेन्च फ्राई म खाँदैछु। फ्रेन्च फ्राई चाहिँ मलाई त्यस्तो मिठो लाग्दैन। अनि मलाई चाहिँ पोर्क मोमोभन्दा बफ मोमो अलिक मिठो लाग्यो, अनि खाँदैछु म।
त्यसपछि
गीत बजेर कपिराइट लाग्छ भने तनाव पर्छ होला मलाई। पोर्क मोमो र बफ मोमो लगाएर खाएको हामीले।
अब मङ्सिरमा मेरो फेरि
मस्त खानु।
त्यसपछि भ्याइन्छ, त्यसपछि एकछिन भ्याइन्छ। अनि एकैचोटि फेरि चैत लगाएपछि बाउ छोराको।
अनि गाइज हामीले चिकन पिज्जा पनि अर्डर गरेको थियौँ, आयो चिकन पिज्जा। अनि यो चिकन पिज्जा चाहिँ त्यस्तो मिठो वाउ चाहिँ थिएन, ठिकै थियो, नमिठो पनि भन्न मिल्दैन अनि मिठो पनि भन्न मिल्दैन, एभरेजमै थियो। सो गाइज खाँदा खाँदा बिर्सेछु, बल्ल गीत बन्द भयो। त्यही हामी पिज्जा खाँदैछौँ, चिकन पिज्जा। वाउ त लागेन, ठिकै खाएको। हामी मम्मीको अझै पेट भरेन अरे, के खाने अझै? मोमो अरे अगाडि नै
पेट भर्को छैन।
पेट भर्यो मेरो। अब चिकन क्रन्ची हामीले मगाएको छौँ होइन, त्यही हो। अनि गर्मी पो भयो हौ। Oh, let's try it. So I'm gonna try this crunchy chicken crunchy. फेरि बफ मोमो। हाम्रो मम्मीको पेट भरिएन।
यो चाहिँ मिठो हुन्छ नि।
यो बफ मोमो हो, बफ मोमो चाहिँ एकदमै मिठो लाग्यो कि फेरि मगाएको।
कसले पठाएको पैसा? ल
उनीहरूले कसले पठाएको?
दाइले। अनि के
केक उहाँबाट। ड्याडीले पनि बर्थडे भाग दिने भन्नुभयो, अनि दाइबाट पनि बर्थडे भाग आयो, मम्मीबाट आएन, यसबाट भोलि आउँछ। सो गाइस हामी चाहिँ खाएर
भन्नु पछाडि फर्किने आज
गो ए उता हेरेको थिएँ, ढुकुर
सत्य अगाडि दौडेर जान्छ कि।
सो गाइज, अहिले चाहिँ हामी घर फर्कियौँ खाएर, अनि त्यसपछि घरमा पनि एकजना भाइ छ नि त, त्यसको लागि पनि ल्याएर अनि केक थोरै हामीले काटेर खायौँ मात्रै, अनि लिएर आयौँ केक पनि। सो कस्तो भयो?
ठिक भयो, राम्रो भयो, रमाइलो भयो, खाइयो पियो आइयो।
हो ए हो, अरू
फेरि पनि ह्याप्पी बर्थडे।
गाइज अब चाहिँ घर गएर भेटौँ है त। सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ अनि अब चाहिँ म रुममा पनि बसिसकेँ। अब चाहिँ कपडा चेन्ज गरेर सुत्ने हो, किन भन्दाखेरि 9:30 भइसकेको छ। अनि सुत्ने हो त मुखले भन्ने हो क्या, अर्को फोन चार्ज गरेर गएको थिएँ, त्यो फोन चलाउँछु चलाउँछु अनि सुत्ने चाहिँ कहिले हो, भोलि शनिबार हो, शनिबार चाहिँ छुट्टी हुन्छ नि त गाइज। सो फेरि पनि happy birthday to me, happy birthday to you Binu Sinjali Magar. हामी फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलीको लागि बाई बाई। अब चाहिँ म भिडियो रेगुलर हाल्दिनँ होला भन्नु खोजेको, अस्ति नै जसरी भिडियो हालिरहेको थिएँ नि त्यसरी भिडियो हुँदैन, अब हप्तामा हुन्छ, 2 हप्तामा हुन्छ, किन भन्दाखेरि म बिजी हुने भएँ, मेरो काम स्टार्ट भयो। सो एन्ड अब भिडियो चाहिँ लेटली आउँछ, ढिलो ढिलो आउँछ, सो नबिर्सिनु होला है त। Bye bye, see you in next video, bye.